रातभरि एक्लै रुन्छु, सिरानी भिज्छ। कसले भन्नु, छोराको अगाडि पनि म रुन सक्दिनँ, छोरीको अगाडि पनि म रुन सक्दिनँ। 14 वर्षको उमेरमा जबरजस्ती लगेर मलाई सडकमा छोड्ने मान्छेलाई के भन्नुहुन्छ? मानव हो कि दानव हो यो मान्छेको मन? यो मान्छे मानव हो कि दानव हो? मानव भए त अलिकति माया पलाउँछ। अहिलेसम्म तिमीहरूले दिन सक्यौ न, तिमीहरूले के गर्नु खोजेको भन्छ। कसैले मुख छाडेर जान्छ, छोराछोरीको अगाडि मान्छेले मुख छाडेर जाँदा मलाई शिर कसरी ठाडो पारेर हिँडेको छु। एक्लै रुन्छु राति, छोरीको अगाडि पनि रुन सक्दिनँ, बुहारीको अगाडि पनि रुन सक्दिनँ, छोराहरूको अगाडि, गाउँ समाजको लागि पनि म छाती खुला गरेर रुन सक्दिनँ। छोरीले पनि माया गर्थ्यो, उसले पनि गर्थ्यो, छोरी भने सुरुक्क गर्ने। आज यस्तो बिर्सेर टाढो नजानु, छोरीकै लागि भए पनि जसरी भए पनि तपाईँले घर आइदिनु होला।
दिदी ऋण तिर्न घरमा ऋण साहुहरू।
ऋण त आखिर खासै धेर थिएन, अहिले 4 वर्षदेखि यता नभएकोले गर्दा ब्याजले गर्दाखेरि 20 लाखभन्दा नाघिसक्छ। तपाईँहरूले चन्दा उठाएर हुन्छ कि भिख मागेर हुन्छ, जसरी पठाउनुहोस्, यति त्यति सक्नु भएन भने ऋण दिएर भए पनि पठाउनुहोस्, तपाईँहरूको ऋण तिर्न म तयार छु। जुन शत्रु हो कि परको शत्रु त एक दिन माया पलाउँछ, तर मलाई जिन्दगी बित्ने नाबालक 14 वर्षको उमेरमा जबरजस्ती लगेर मलाई सडकमा छोड्ने मान्छेलाई के भन्नुहुन्छ? मानव हो कि दानव हो यो मान्छेको मन? यो मान्छे मानव हो कि दानव हो? मानव भए त अलिकति माया पलाउँथ्यो, यो मान्छे दानवकै जुनी लिएको होला जस्तै लाग्छ मलाई।
दुर्गा दाई मलेसियाबाट फर्केर आउनुभयो भने तपाईँले यहाँको ऋण सँगै मिलेर तिर्न सक्नुहुन्छ होला।
तिर्न सकिन्छ, अहिले पनि केही बिग्रेको छैन। अब दिनै कान्छो छोरो गएको छ, अब जेठो छोरो जान्छ, छोरीले अब 1 वर्ष पछाडि पढाइसक्छ, छोरीले केही गर्छु मम्मी बाबा आयो भने हामी गर्छौँ, तपाईँ टेन्सन नमान्नु, ऋणको धनको केहीको पिर नगर्नु, तपाईँ एकदम चित्त बुझाएर बस्नु भनेर म अहिलेसम्म छोराछोरीले गर्दा बाँचेको छु। कोहीको कारणले पनि दिनै फरिफरिको भिडियो हाल्छ, फेसन देखाएर हाल्छ।
चाडपर्वमा सँगै अरूको श्रीमान, सँगैको साथीहरूको श्रीमान सँगै जान्छन्, सँगै ससुराली जान्छन्, सँगै बसेर मिठो मसिनो खान्छन्, त्यति बेला तपाईँलाई कस्तो लाग्छ?
लाग्छ नि, कति लाग्छ, रातभरि एक्लै रुन्छु, सिरानी भिज्छ। कसले भन्नु, छोराको अगाडि पनि म रुन सक्दिनँ, छोरीको अगाडि पनि म रुन सक्दिनँ, दुःख हुन्छ भनेर बुहारीको अगाडि पनि रुन सक्दिनँ, बुहारीले त्यति सोच्नु पनि सक्दैन। एक्लै रातभरि कोठा थुनेर ढोका लाएर सुत्छु, कहिले नातिनी लिएर सुत्छु, कहिले एक्लै, मसँग साथमा मोबाइल पनि छैन, रातभरि रुन्छु, सिरानी भिज्छ।
अरूको श्रीमानहरूले बजारबाट दसैँ तिहारमा होइन, गाउँघरबाट बजारबाट अनि के अरे यो हप्तै पछि अथवा दिनदिनै बजारबाट मिठो मसिनो मासुहरू ल्याउँछ होइन, तपाईँको श्रीमान त हुनुहुन्न रहेछ, विदेश हुनुहुन्छ, त्यति बेला सम्झिनुहुन्छ छिमेकीको श्रीमानको?
सम्झिन्छु नि, सम्झेर के गर्नु, सम्झिन्छु, एक्लै रुन्छु राति, छोरीको अगाडि पनि रुन सक्दिनँ, बुहारीको अगाडि पनि रुन सक्दिनँ, छोराहरूको अगाडि, गाउँ समाजको लागि पनि म छाती खुला गरेर रुन सक्दिनँ। गाउँमा पनि म जति पीडा भए पनि अहिलेसम्म हाँसेर हिँड्छु। मान्छेले देख्दा तेरो बुढोले पैसा पठाउँछ पठाउँछ भन्छु, फोन गर्छ भन्छु, गर्छु भन्छु, तर आज मलाई बाध्यले म मिडिया आउन बाध्य भएको, म आज सडकमा आउन मेरो बाध्य छ।
आज मिडियामा आउन बाध्य हुनुभयो
बाध्य भएको मैले मौका उसलाई दिएको, पोहोर पनि तपाईँ आउनुहोस्, केही बिग्रिँदैन, बरु आउनुहोस्, तपाईँलाई पैसा छैन भने बरु म तपाईँ उताबाट खोजेर ऋण खोजेर आउनुहोस्, म यताबाट बरु म टिकटको पैसा जति लाग्छ म काठमाडौँ आएर दिन्छु भन्दा पनि होइन अरे, उसलाई 3 लाख रुपियाँ मैले पठाउनु पर्ने अरे। अहिले पनि म्यासेज सुन्न सक्नुहुन्छ, छोरीको मुखमा बाउलाई नेपाली झिकाउन चाहन्छस् भने 3 लाख रुपियाँ पठा भनेर अहिले छोरीलाई अहिले पनि म्यासेज छोडेको छ
तपाईँको श्रीमानले।
श्रीमानले।
दर्शकबिन, यति बेला हामी झापाको गयलडुब्बामा छौँ। एकजना दिदीको यो वास्तविक जीवन कथा उठाइरहेका छौँ। दिदी भन्नुहुन्छ, मेरो श्रीमान मलेसिया जानुभयो, 9 वर्ष भयो, 4 वर्ष भयो कन्ट्याक्ट बिन भएको, सोसियल मिडियामा सबै ब्लक गरेको छ, कान्छा छोरालाई फोन गर्नुहुन्छ घरिघरि, अनि जेठा छोरालाई मलाई फोन गर्नुहुन्न, छोरीलाई कहिले कहिले फोन गर्नुहुन्छ है, हामीलाई बिर्सनु भएको छ। अनि 2.5 लाख रुपियाँ पैसा मैले 2 वर्ष अगाडि पठाइदिएँ, घरको यो जग्गा धितो राखेर घर बनाएँ, अहिले ऋणीले स्यापस्याप्ती पारेको छ, मलाई सडकमा पुर्याए श्रीमानले 14 वर्षकै उमेरमा मलाई विवाह गरेर लगे, तर मलाई धोका दियो भन्नुहुन्छ। उहाँको मात्रै कुरो के हो भने श्रीमान दुर्गा राई यति बेला मलेसियामा हुनुहुन्छ, एसटिएम कम्पनीमा। दाइलाई भाउजूको यो व्यथा कथा, तपाईँको यो घर परिवारको अवस्था देखेर छिट्टै नेपाल फर्किदिनु होला। ऋण कति पर्नु भएको छ, 5-7 लाख कति पर्नु भएको छ, त्यो तिर्नुहोला, मिलेर तिर्छु। मेरो श्रीमान आइदिए हुन्थ्यो, सबैको श्रीमान विदेशबाट आउँछन्, तर मेरो श्रीमान विदेशमा हुनुहुन्छ, मैले उल्टै पैसा पठाइदिएको छु, मेरो मन रुन्छ, सबैलाई रोएर देखाउन सक्दिनँ, म राति रुने गर्छु भन्नुहुन्छ दिदी। कार्यक्रमको अन्त्यमा छौँ, दिदी के भन्नुहुन्छ? श्रीमानले पनि हेरिराख्नु भएको छ।
चाँडोभन्दा चाँडो घर आउनुहोस्, जसरी भए पनि, जे जस्तो कमाउनु भयो सक्नुभयो सक्यो, त्यो बितेका पलहरूको कुराहरू म गर्दिनँ। घर आएर मिलेर खाउँ। आखिरी म तपाईँसँग पछ्याएर आएको पनि होइन। मलाई 14 वर्षको उमेरमा मेरो बाउआमाले नदिँदा पनि तपाईँले जहाँबाट भेटे म त्यहीँबाट लान्छु भनेर मलाई जबरजस्ती मेरो बाउआमालाई बाध्यतामा पारेर मलाई 14 वर्षमा बिहा गरेर ल्याउनु भयो। अहिले मलाई यताको न उताको पारेर बिच सडकमा तपाईँले छोड्न पाउनुहुन्न। जुनै हालतले जसरी भए पनि तपाईँ घर आउनुहोस्। तपाईँसँग यति खर्च छैन भने चन्दा उठाएर टिकट काटेर आउनुहोस्। चन्दा उठाएर टिकट काटेको म एयरपोर्टमा आएर तिर्न तयार छु। जसरी भए पनि घर फर्केर आउनुहोस्। मेरो मुख नहेरेर भए पनि छोरा छोरी मुख हेरेर भए पनि आउनु। मेरो नातिनीको मुख हेरौँ न। बाउलाई छोराहरूलाई त बुहारी छन्, छोरीलाई बाउ चाहिन्छ। बाउलाई त्यत्रो छोरीले पनि माया गर्थ्यो, उसले पनि कति छोरी भनेर हुरुक्क गर्ने। आज यस्तो बिर्सेर टाढो नजानु, छोरीकै लागि भए पनि जसरी भए पनि तपाईँले घर आइदिनु होला। जे जस्तो भए पनि तपाईँको कमाइ केही मलाई चाहिँदैन, तपाईँको श्री सम्पत्ति मलाई केही चाहिँदैन, सिर्फ तपाईँको शरीरले एउटा सिंह लिएर आए पुग्छ। जस्तो पहिले हामी थियौँ त्यस्तै भएर बस्नुपर्छ। आखिर खाना र लाउनको लागि त जे जस्तो भए पनि छँदैछ। आखिर एक दुई पैसा छोराछोरी घर सुखी राख्छु भनेर जानुभएको मान्छे छटक्क बिर्सेर यसरी गर्न तपाईँले पाउनुहुन्न। जसरी जति हुनुहुन्छ मलेसियामा दाजुभाइ दिदी बहिनी मेरा माइती चेली बेटी जति हुनुहुन्छ दुर्गाबहादुरसम्म पुऱ्याइदिएर जसरी हुन्छ तपाईँहरूले चन्दा उठाएर हुन्छ कि भिख मागेर हुन्छ जसरी पठाउनुहोस्। यति त्यति सक्नु भएन भने ऋण दिएर भए पनि पठाउनुहोस्। तपाईँहरूको ऋण तिर्न म तयार छु। जुन दिन एयरपोर्ट झर्छ त्यो दिन म पैसा लिएर त्यहीँ आउनेछु।
त्यो भन्न चाहनुहुन्छ?
म त्यो भन्न चाहन्छु।
दिदीको कथाले तपाईँको वास्तविक जीवनमा श्रीमानले तपाईँलाई धोका दिइरहेको अवस्थाले यो तपाईँको कुरा सुन्दा हामी सबैको मन रुयो। दिदी नरुनु होला, तपाईँको श्रीमानलाई हामीले कन्ट्याक्टमा ल्याउँछौँ, नेपालसम्म हामी झिकाउँछौँ, मिलेर बस्छु भन्दै हुनुहुन्छ। आउनुहोस् दाइ पनि, दुर्गा दाइ पनि मिलेर ऋण तिर्नको लागि दिदी तयार हुनुहुन्छ। कति छ दिदी ऋण तिर्न घरमा ऋण साहुहरू?
ऋण त आखिर खासै धेर थिएन, अहिले 4 वर्षदेखि यता नभएकोले गर्दा ब्याजले गर्दाखेरि 20 लाखभन्दा नागिसक्यो।
त्यति नागिसके।
ब्याजले स्यासले गरेर उहाँले पठाउनु भएको थियो भने मेरो यो दिन आउँदैन थियो। मैले बुहारीलाई पनि खर्च निकै गरेँ, बुहारीलाई पनि उसको भाग्यले लग्यो।
के के भन्नुहुन्छ ऋणीहरूले, साहुहरूले घरमा आएर के के भन्नुहुन्छ?
साहुले के भन्नुहुन्छ, तिमीलाई कोही भोलि भन्छौ पर्सि भन्छौ, भन्दा भन्दा अहिलेसम्म तिमीहरूले दिन सक्यौ न, तिमीहरूले के गर्नु खोजेको भन्छ। कसैले मुख छाडेर जान्छ, छोराछोरीको अगाडि मान्छेले मुख छाडेर जाँदा मलाई शिर कसरी ठाडो पारेर हिँडेको छ, मलाई कति थोक भन्छन् साहुले आएर, तेरा बाबु पनि गएको छ छोरा पनि गएको छ, त दिन सक्दैनस्, तेरो मन नभएर होला भन्छ। तर वास्तवमा बुझ्दाखेरि मसँग धनै नभएर मैले दिन नसकेको हो। मेरो धन मन भएर के गर्नु, मसँग धन नभएपछि।
ठिकै छ, दाइ पनि अब मलेसियाबाट आउनुहुन्छ, त्यति बेला आएपछि हामी दुवैजनालाई भेटघाट गराउँछौँ र त्यस पश्चात त्यो 19-20 लाख रुपियाँ लागेको ऋण जग्गा त होला नि दिदी है, कति कट्ठा छ?
जग्गा उसको नाममा 1 कट्ठा 2 धुर छ, एक ठाउँ किनेको 1 कट्ठा चाहिँ अहिलेसम्म आमाको नाममा पास छ, हाम्रो नाममा दर्ता छैन, तर किनेर चाहिँ हामीले छिन्ती सकिसकेको हो।
ए भनेपछि उहाँकै आमाको नाममा छ।
हजुर, उहाँकै आमाको नाममा छ। अलिअलि भएको जे जथो भएको पनि अब आमा जिउँदै हुनुहुन्छ। अहिलेसम्म हामीले तिनै भाइ दाजुभाइले कान्छा माइला जेठा हामीले आफ्नो आफ्नो गरी खाएका छौँ। बाउआमाको भनिकन एउटा चम्ची ल्याएका छैनौँ। अब बाउ खस्ता पनि हामीले बराबरी तिनै भाइले खर्च पेलेका छौँ। दुख बिमारी हुँदा पनि बराबरी गर्छौँ, अहिले आमा बिमारी हुँदा पनि बराबरी गर्छौँ। अब भोलि आमा केही तलमाथि हुनुको बापतमा त्यतिखेर सोचौँला भनेर अहिलेसम्म केही गरेको छैन। आमाको नाममा छ अलिकति, बाबुको नाममा अलिकति छ। हामीले अंशबन्ड भनेको कसैले गरेको छैन। माइला भाइसँग आमा हुनुहुन्छ, माइला भाइले हेर्दै हुनुहुन्छ, कमाइ अहिले अब आमैले खाँदै हुनुहुन्छ भनौँ न।
हुन्छ दिदी, नरोइ बस्नु होला, दाइलाई हामी सम्पर्कमा ल्याउँछौँ, सम्पर्क ल्याएपछि आफ्नो पनि कुरा राख्नु होला। दाइ नेपाल आउनुपर्छ है, दाइ आउन मान्नु भएन भने
तपाईँहरूले यति नेपाल ल्याउन सक्नु भएन भने म कहाँको ढोका ढोकढोकाउनु जानुपर्छ, म त्यहीँ जान तयार छु।
ठिक छ, हामी पनि तपाईँलाई सपोर्ट गर्छौँ।
म यसै सडकमा आएको, म उसै सडकमा आएको, म यसै सुकुम्बासी उसै सुकुम्बासी म।
हुन्छ, नरोइ बस्नुहोस् ल दिदी, ल thank you है दिदी। हुन्छ
धन्यवाद हजुरलाई धेरै धेरै आइदिएकोमा।
दर्शकबिन, अब हामी दुर्गाबहादुर राईको छोरी र उहाँको आमा, उहाँको आफ्नापनसँग गरेको एक्सक्लुसिभ कुराकानी लिएर आउनेछौँ। हामी सँगै रहनुहोला। दिदीले हामीलाई रुवाउनु भयो। दाईको यो चाहिँ घरमा हामी आएका थियौँ, दुर्गाबहादुर राई दाईको। दाई यति बेला मलेसियामा हुनुहुन्छ। दाईले पनि दिदीको, तपाईँको श्रीमतीको पीडा व्यथा सबै हेरिसक्नु भएको छ। प्लिज दुर्गाबहादुर राई दाई आइदिनु होला, सँगै बसेर मिलेर ऋण तिर्दिनु होला। दिदी भन्नुहुन्छ घर साहुहरू आउँछन्, ऋणीहरू आउँछन्, मलाई उठीबास लागेको छ, तपाईँ आइदिनु होला भनेर दिदीले तपाईँलाई बोलाइराख्नु भएको छ। प्लिज दुर्गा दाई आइदिनु होला।
तपाईँ घरसम्म नआएर तपाईँले कन्ट्र्याक्ट नगरेर यो अवस्था भएको रहेछ। दाइले सबै थोक बुझिसक्नु भएको छ। वास्तवमै तपाईँहरू बिच भएको सबै व्यावहारिक कुरोहरू सबै दुवैजनालाई थाहा छ। घरसम्म आइदिनु होला र लागेको ऋण तिर्नु होला। छोरीको विवाह गर्ने उमेर भएको रहेछ, छोराहरूले त विवाह गरिसकेका रहेछन्। प्लिज दाइ आइदिनु होला सम्पर्कमा र मिलेर बस्नु होला यो परिवार पहिलेको जस्तै। भन्दै म बिरु लिम्बू एकैछिन दुर्गाबहादुर राईको श्रीमतीसँग गरेको यो एक्सक्लुसिभ कुराकानी यति नै राख्दै अब म उहाँको छोरीसँग गरेको कुराकानी राख्न चाहन्छु। हामी सँगै रहनुहोला। Thank you दिदी।
धन्यवाद।
भान्जी